अब भ्लग सुरु गर्छु कि यहाँदेखि म। बा आँखैमा घाम लाग्यो यार, दामी। नयाँ दिन, नयाँ सुरुवात अनि नयाँ भ्लग। सबैजनालाई शिशिर भ्लगमा अर्थात् शिशिर भ्लग मेरो युट्युब च्यानलमा सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आजको यो भ्लगको चाहिँ यो फर्स्ट पार्ट हो, दुईटा पार्ट गरेर यो भ्लग आउनेछ। आज चाहिँ एकछिन है त, म, मेरो श्रीमती अनि एउटा बहिनी, एउटा भाइ, हामी चारजना चाहिँ उता जलबिरे झरनातिर घुम्न जाँदैछौँ। सो जलबिरे झरना गएको एउटा भ्लग हुन्छ, एउटा पार्ट। त्यस पछाडि गएर अर्को एउटा झरना पनि छ त्यसको नजिकै, अनि त्यो झरना पनि घुम्न गएको अनि फर्केको अर्को भाग हुन्छ, दुईवटा पार्ट। सो यसरी दुईवटा पार्ट गरिकन आउनेछ यो भ्लग आउनेछ। बा क्या दामी देखेको बिहान। So once again welcome to everyone Shishir भ्लगमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र फेरि पनि त्यही हो, अब तपाईँहरूलाई मेरो भ्लग मनपर्छ भने है, म बोलेको राम्रै छ, ठिकै छ जस्तो लाग्यो भने, र तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, अनि साथै कमेन्ट पनि छोडिदिनु होला। यो बाटो त दामी छ नि, हो यार सही। फेरि बाइक पछाडि खतरा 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 बजिदिरहेको के अघि बिहानदेखि, के भयो भयो बिग्रिहालेछ। एकचोटि बाइक पनि देखाउनु पऱ्यो, चेनमा यसो तेलहरू पनि हाल्नु पऱ्यो, एयर प्रेसर पनि चेक गर्नु पऱ्यो। अलि अलि लामै हुन्छ नि त आजको यात्रा। आउँदैछन् तिनीहरू, आउँदैछन् तिनीहरू। झर त अब म एकचोटि चेनमा उसो हाल्छु होइन, तेल हाल्छु। अहिले बल्ल बाइक सजिलो भयो चलाउनलाई। चेन टाइट गरेँ, तेलहरू हालेँ, अनि तर एउटा कुरा थाहा पाएँ, डिस्क प्याड फेर्नु पर्ने भएछ बाइकको। जे होस् आज एक दिन चल्छ, यहाँबाट फर्केपछि चेन्ज गर्नु पर्ला। यहाँबाट भन्नाले आजको के भने आजको यो वान डे राइड पछाडि चाहिँ चेन्ज गर्नु पर्ला। अहिले चाहिँ सही भयो क्या बल्ल बाइक चलाउन। के भयो चस्माको के कसरी हो? स्योर ला हो र, अनि राम्ररी राख्नु पर्दैन त। चस्मा चाहिँ लायो? गुड, धन्न चस्मा र बट्टा सँगै गएन। हाइवेमा निस्कियो, हाइवे नेपालभरि यस्तै हाइवे भए त दामी हुन्थ्यो नि बाइक चलाउन अथवा गाडी चलाउन होइन। आमा समातेर बस है। ओ यहाँ चाहिँ घाम लागिदिरहेको क्या अब यार, सही यार। ओहो धुवाँ त खतरा फालिरहेछ यार त्यसले त, कस्तो गनाएको। जाडो जाडो पनि भएछ अलिअलि।
के रे कहाँनिर? यता कि यता? वाह, टिकटक बनाउनेहरू जान्छ होला त्यहाँ त्यसो भए। कलङ्की आइपुग्यो। अब यसो गर्छु म, अब एकैचोटि थानकोटको चेकपोस्टदेखि, थानकोटको नागढुङ्गा चेकपोस्टदेखि चाहिँ म भ्लग सुरु गर्छु है त। ल त्यति बेला भेटौँ हामी सबैजना। नागढुङ्गा चेकपोस्ट आइपुग्न आँट्यो अब चाहिँ। सो यहाँबाट चाहिँ के भनौँ, फाइनली यात्रा सुरु हुन्छ अफिसियली। ल यहाँनिर आएर चाहिँ म मेरो ट्रिप मिटर सेयर गर्छु। अञ्जली एकछिन ल, म उस गरिहाल्छु, नझर है। ट्रिप 1 127। ओके, यसैमा जान्छु म यार। ल खतरा देखेको है, हिमाल देखेँ है, हिमाल अञ्जली, हिमाल पनि देखेँ अलिअलि। त्यो एउटा गाना पो याद आयो यार मलाई त यार, त्यो पुरानो नेपाली मुभीको गाना हो के, पानी परेपछि पो आकाश खुले झै भन्ने गाना सुनेछ? छैन? स्वर्ग भन्ने मुभीको नाम सुनेछ? छैन। छ हो, त्यही मुभीको हो यो गाना। ल म त अब रिसाउँछु बोल्दै बोल्दिनँ भन्ने गानामा त्यस्तो छ त, पानी परेपछि आकाश खुलेको जस्तै छ नि त यही। आज रातभरि पानी पऱ्यो नि, भन रातभरि त होइन कि, तर राति पानी परेको थियो। दामी देखेको नि है, पानी पऱ्यो रे। ओ यार कस्तो ओइ हिमालको रेन्ज देखेको यार। त्यो दुखी मान्छे पनि हिमाल देख्यो भने खुसी हुन्छ होला है। अनि ओहो हावा पनि सही लागिरहेछ यार, घाम पनि आयो, वेदर पनि दामी छ आज फेरि वान्स अगेन। ओहो दामी यार, सही हो। ल हेर्नु है। ल अब एकैचोटि म तपाईँहरूसँग अलिक तल भेट्छु ल, तल अलिक तल, यो ओह्रालो अलिक धेरै कट्छ नि, भेट्छु। ढिलो पनि भइसक्यो। ओ दाजु एकछिन है, एकछिन, मेरो त भाइजर कालो छ, बेला बेला देख्दैन यार गाडीहरू नै, बाटो पनि देख्दैन। सही हो। सो धेरै तल आइसक्यो अहिले चाहिँ म माथिदेखि। त अघि त्यहाँनिर बिचमा चाहिँ अलिअलि जाममा नि पऱ्यो, त्यही भएर ढिलो हुँदैछ क्या। 8:30 भइसक्यो यार। यहीँ कति किलोमिटर, 10 किलोमिटर आइपुग्न मलाई लगभग आधी घन्टा लाग्यो त। यो टाइममा नि यो रुट चाहिँ एकदमै भिड हुन्छ बिहान, दिउँसोतिर चाहिँ अलिक खाली हुन्छ है, अनि फेरि बेलुकातिर भिड हुन्छ नि। काठमाडौँबाट नाइटमा निस्किने गाडीहरू हुन्छ, अनि फेरि बिहान निस्किएको अरू टाढा टाढाबाट आएको गाडीहरू हुन्छ। यसो बेलुकातिर पनि भिडै हुन्छ यहाँ, बिहान बेलुका जहिले भिड भयो नि, तर यो बाटो चाहिँ साह्रै फन छ यार बाइक चलाउनुको लागि चाहिँ, रमाइलो छ क्या। रमाइलोको साथसाथै डेन्जरस भन्न आँटिरहेको छु, डेन्जरस पनि छ। बाइक चलाउनुको फाइदा यही त हो। नडराउ है बहिनी, अगाडि ट्रक आछ। कहाँ आइपुग्यो मलाई पनि थाहा भएन, तर नौबिसे चाहिँ कटिसक्यो हामी। त्यो एकदमै ओए खाल्टो खाल्टो एकदमै ढिलो पनि भइसक्यो यार। अरे त्यहाँ माथि क्या दामी घर, अञ्जली त्यहाँ माथि हेर न, यस्तो दामी घर बनाउँदै गरेको है त्यहाँ। के हो यार, खतरा खतरा घर होटेल जे भए पनि है यस्तो दामी बनाउँदै रहेछ त्यहाँ। सही हो यार। अब यो हाइवेमा चलाउँदै गर्दाखेरि के बोल्ने होइन, चलाएको भिडियो मात्रै हाल्छु भनेर सोचिरहेको छु कि म चाहिँ। बोलेर के स्पोइल गर्ने यार, यस्तो दामी वेदर छ है। सो तपाईँहरू यही इन्जोय गर्नु न, मैले जे देखेको छु तपाईँहरूलाई पनि त्यही देखाउँदैछु म। तर यो हाइवेमा चलाउँदै गर्दाखेरि बिचबिचमा खाल्टो खाल्टो सानो सानो आइदिन्छ क्या, त्यो चाहिँ एकदम ध्यान दिनुपर्छ। फेरि यो मेरो भाइजरले कहिले काहीँ देख्दैन नि त, त्यो घाम नभएको ठाउँमा सेडतिर चाहिँ देख्दैन कि, यसले छायातिर चाहिँ देख्दैन, यस्तो हो। ओभरटेक नगर्नुहोस् है, म आउँदैछु। हो यस्तो अलि स्पिडमा गएको बेला खाल्टोहरू पर्छ अगाडि, खाल्टोबाट लाने कि रोक्ने कि क्या कन्फ्युज भइदिन्छ यार। तर एट the and खाल्टोबाटै गइन्छ क्या बाइक चाहिँ। ओए के हो, यस्तो मजा आइरहेको थियो यार। अञ्जली डर लाग्यो अघि? ल अञ्जलीलाई डर लागेन अरे, अब भइहाल्यो नि यति भएपछि त। अलिअलि कुदाउनु पऱ्यो क्या। यसरी आइदिएपछि कहाँ कुदाउनु पाउनु है। ऊ बाबा नाइस ट्राई दाइ, नाइस ट्राई, गुड गुड भनिदिनु पर्छ क्या त्यस्तोहरूलाई चाहिँ। यस्तो रमाइलो भयो यार एकछिन त। ल दाइको ट्राई चाहिँ नाइस हो नि। त्यहाँ अर्को नै आउँदैछु। ओ गुड गुड दामी। आ यार कस्तो रमाइलो लाग्यो यार अहिले त। सही हो यार, मलाई यो बाटो चाहिँ अति मनपर्छ है, यो रुटको। यो भन्नाले सबै बाटो रमाइलो छ, तर यो केही बाटोहरू चाहिँ अझै रमाइलो छ क्या यो। ओभरटेक गरिदिउँ यो सानो कारलाई। ओके, यात्रा गर्न त नेपालमै रमाइलो छ यार। बाटो यस्तो दामी, अब पहाडमा होइन, पहाडको तल खोला, अब फेरि डर पनि त्यस्तै छ, तर हरियाली डाँडा काँडा रुख, आमा नेपालमै रमाइलो छ नि। यस्तो के भन्छ ट्राभलको लागि त सही मजा आइरहेको छ यार। अहिले आएर चाहिँ बल्ल रमाइलो भयो। त्यही अघि त नौबिसे नकुटुन्जेलसम्म त जाममा धेरै परेँ, जाममै त लिटरली जाममा परेँ होइन, तर एकदमै स्लो भयो क्या त्यति बेलाको राइड। राइट, 22 किलोमिटर मलाई जहाँसम्म लाग्छ अब 8 किलोमिटर, 8 देखि 12 किलोमिटर चलाएपछि चाहिँ हाम्रो फर्स्ट स्टप आउँछ चिया पिउने। फर्स्ट स्टप पनि आइपुग्यो, अब एकछिन त्यहाँ बसिन्छ, चिया पिइन्छ। सही रमाइलो गरिन्छ। यो उकालो सकिन साथ आउँछ त चौतारो। यो बाटोमा तपाईँहरू बाइकमा हिँड्नुहुन्छ भने I recommend this place. Toilet चाहिँ अलिक गनाउँछ है यहाँको, त्यो छोडी अरू सबै राम्रो छ। चिया पनि मिठो पाउँछ, सेलरोटी पनि मिठो पाउँछ। ऊ साराहरू त्यही रहेछ, सबै कुराहरू मिठो पाउँछ क्या यहाँ चाहिँ। ल दामी। ल आइपुग्यो, यही हो हुलाक डाँडा खाजा घर भनेको छ। सही हो। ल अब एकछिन हामी यहाँनिर बस्ने हो, चिया पिउने हो, सेलरोटी रहेछ भने सेलरोटी खाने हो, अनि त्यस पछाडि फेरि लाग्ने हो। सीमा क्षेत्र समाप्त। महादेव बेसीमा बस्यो, चिया पियो, सब के सेलरोटी र तरकारी पनि खायो, साह्रै मिठो थियो। वान्स अगेन म रेकमेन्ड गर्छु क्या तपाईँहरूलाई, यो बाटोमा तपाईँहरू बाइकमा हिँड्नुहुन्छ भने, तपाईँहरू कारमा आवतजावत गर्नुहुन्छ भने त्यो ठाउँ राम्रो छ है, मैले खाए जस्तो प्रकारको नास्ता खानको लागि। ओके let's go, अब फेरि back to the road. So far अहिलेसम्मको यात्रा चाहिँ राम्रो छ। फेरि के भन्ने है, अहिलेसम्मको यात्रा राम्रो, अब धेरै यात्रा नै गरेकै छैन नि, धेरै डिस्टेन्स कभरै गरेको छैन। दामी छ त है, खतरा यार। सिमले भन्ने ठाउँ आइपुगेछ है। ल ल ल ल ल, ओ अगाडिको डाँडा बादल कति राम्रो देखेको। बाइकमा ट्राभल गर्नुको रमाइलो चाहिँ यही छ क्या भन्नाले अब बसमा पनि कारमा पनि रमाइलो हुन्छ। कारमा त म गरेको छैन, बसमा चाहिँ गरेको छु, तर बाइकमा चाहिँ अझ धेरै रमाइलो हुन्छ जस्तो लाग्छ है। त्यो खालि पानी पर्दाखेरि मात्रै अलिक तनाव हुने हो बाइकमा, त्यो छोडी अरू त रमाइलो हुन्छ नि। यस्तो दामी सिनहरू हेर्नु पाउँछ मजाले खुल्ला तरिकाले है, जहाँ भने त्यहीँ रोक्नु पाउँछ, जामबाट पनि निस्किन पाउँछ। यो बाटो क्या राम्रो छ नि, यो जङ्गलहरू क्या दामी छ यार यताको। अब चाहिँ हामी बिस्तारै खोलालाई छुँदैछौँ है, त्रिशुली खोलालाई। नारायणघाट 77 किलोमिटर, मुगलिङ 40 किलोमिटर यहाँबाट बहिनी अञ्जली, अब मुगलिङ 40 किलोमिटर यहाँबाट पुग्छ। यो हुँदै चाहिँ आरुघाट जाने, यो हुँदै चाहिँ मेरो गाउँ जाने हो, आरुघाट हो। अँ दामी छ नि। ल यहाँ चाहिँ हामी कहीँ बस्दैन, यही थियो मलेखु बजार, सिधै जाने हो। मुगलिङभन्दा अलिकति यता 11 किलोमिटर यता मुगलिङ नपुग्दै त्यहाँ एक ठाउँमा बाइक धुने, बाइक होइन गाडी धुने ठाउँ छ, बाइक गाडी जे पनि धुनु मिल्छ, त्यहाँ रेस्ट गरिन्छ एकछिन, अनि त्यहाँ यो बाइक पनि धुन्छु म, साह्रै फोहोर छ। त्यस पछाडि अनि सिधै झर्नामा जाने हो। यहाँ मजाले बाइक धोइयो, है। आज आफैले बाइक धोएँ धेरै पछाडि भन्नाले एकदम मजाले चाहिँ आज आफैले धोएँ यहाँ बाइक। अनि रमाइलो कुरा चाहिँ यहाँ पनि एउटा सानो झर्ना छ क्या त्यहाँनिर। अनि यहाँ ट्रकहरू है, अरू गाडीहरू पनि आउँछ, अनि बाइकहरू ट्रकहरू आफ्नो गाडीहरू धुन्छ यो ठाउँमा चाहिँ। दामी छ यो ठाउँ चाहिँ। सो मेरो बाइक चाहिँ यस्तो देख्छ। त्यो ब्रदरको बाइकमा चाहिँ प्रब्लम आयो, स्टार्टै भएन। अब उसको बाइकलाई लिएर चाहिँ त्यहाँ वर्कसपमा लानु पर्ला, यहाँ नजिकै छ उता डाँडाको उतापट्टि। बिच बाटोमा बाइक बिग्रियो भने त समस्या हुने रहेछ नि है। ओहो यार, अलिक पर के त्यहाँ उकालोमा बाइक बिग्रेर बस्यो होइन, के एकचोटि कोही जान्छ हेर्नलाई? पर के यो मोड छ नि घुम्ती, त्यहाँनिर बाइक बिग्रेर बसिरहेको छ कि ल्याउन सकिनँ कि हामीले, जाऊँ न एकचोटि हेरौँ। अनि एउटा कसरी लिएर आउने क्या, धकेल्न सक्दैन, डोरी छ, लिएर आउनु त इच्छा छ नि, पायो भने त म लिएर आउँथेँ है यही बाइक हो। एउटा डोरी पनि लिएर होइन, तिमीले एकचोटि हेरिदेऊ, भएन भने डोरीले बाँधेर यहाँ ल्याएर हेरौँला। डोरीको व्यवस्था गरेँ, दाइले भन्नुभयो अनुसार चाहिँ डोरी लिएर आउने रे, डोरीले तानेर लिएर आउने। ल
त्यहाँको भए पनि पानी पिएर आउँछु।
हो, बाइक लिएर जाऊ न, बाइकमा जाऊ न, बाइकमा जाऊ। यो हालतमा आयो बाइक अहिले, डोरी बाँधेर डोरीले बाँधेर ल्याउनु पर्यो। फाइनली बाइक चाहिँ बन्यो। यहाँबाट जलबिरे पुग्नु अब लगभग आधी घन्टा लाग्छ नरोकी गयो भने। सो अब एकैचोटि मुगलिङमा गएर भेट्छु है त म। नारायणघाट 36 किलोमिटर, हेटौडा 111, पोखरा 92। भन्न खोजेको मुगलिङ आइपुग्यो हामी फाइनली, सही हो, मुगलिङ आइपुग्यो। अब यहाँबाट जलबिरे झरना 5 किलोमिटर टाढा हो है, धेरै टाढा छैन, बाटो पनि राम्रो छ। जाउँ, सिधै गयो भने पोखरा पुग्छ भनेर के भनिरहनु, सबलाई थाहा छँदैछ। ओके, जलबिरे अब आइपुग्नु आँट्यो। आम्मामा, जिउ क्या दुखेको छ नि, दुखेको होइन थाकेको, एकदमै थकान अनुभव भइरहेछ जिउमा चाहिँ। ओ नयाँ पुल, नयाँ पुल, जलबिरेको नयाँ पुल हुँदै जाने हो, दामी। ल किन नि नयाँ पुल हुँदै जाने नि कहाँ? त्यताबाट पनि जानु मिल्छ, तर अब नयाँ पुल हुँदै जाने नि। चारवटा शिशिर अर्याल 200 रुपियाँ। जलबिरे झरना अर्को चाहिँ सबभन्दा नाम चाहिँ लामो झरना पनि भन्छ। लामो झरना जाने बाटो यस्तो छ अहिले, कहाँसम्म छ यस्तो है? उकालो छ, यहाँ नजिकै छ, अब उतै पर हो। त जताततै झरना छ त यार। ल फाइनली जलबिरे लामो झरना आइपुगिसकेको छु म। अनि ठ्याक्कै मेरो अगाडि छ, बा यस्तो दामी देखेछ नि त्यो के भन्छ पानीहरू पनि उडेर यहाँ अनुहारमा आइरहेको नै अनुभव भइरहेछ। अनि यो चस्मा चाहिँ किन लगाएको भन्दाखेरि साह्रै गर्मी छ, एकदमै घाम लागेको थियो, त्यही भएर मैले चस्मा लगाएर यसरी भ्लग गर्दैछु, स्टाइल पार्नलाई होइन, प्रोटेक्सनको लागि यो चाहिँ। तर अति दामी, आमामामामा यार दामी। अब म तपाईँहरूलाई झरना देखाउँछु है त।
प्लास्टिकको जुत्ता है आज पनि, यो फाइदा प्लास्टिकको जुत्ताको। सो ए बा क्या दामी यार, ल ल हेर्नुहोस्। दामी छ, म त रुझिसक्यो नि यहाँ। लामो झर्नामा मजाले पानी खेलियो, सही दामी आयो। भिडियोमा जति देख्छ नि त्योभन्दा दामी छ, धेरै धेरै दामी छ, धेरै दामी छ। पौडी खेल्ने ठाउँ चाहिँ छैन यहाँनिर, तर पानीसँग खेल्नको लागि चाहिँ इनफ ठाउँ छ, दामी छ। एकचोटि तपाईँहरू सबैजना भिजिट गर्नुहोस् है। यो पार्ट 1 थियो, अब हामी पार्ट 2 पनि हेर्नेछौँ र पार्ट 2को लागि तपाईँहरू प्रतीक्षा गर्नुहोला। र यति भन्दै आजको यो पार्ट 1 भ्लगलाई म यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई के भने बिदा, बाई बाई।